नमस्ते। के हामीले दैनिक जीवनमा गरिरहेका एकदमै सामान्य लाग्ने बानीहरूले भित्रभित्रै कलेजोलाई खतरनाक अवस्थामा पुर्याइरहेका त छैनन्? यो एउटा गम्भीर मेडिकल इन्भेस्टिगेसन जस्तै हो, किनभने नि बाहिरबाट कुनै कुनै लक्षण देखिनुभन्दा धेरै अगाडि नै कलेजो चुपचाप ड्यामेज भइरहेको हुन सक्छ। आजको यस विश्लेषणमा हामी यही कुराको गहिराईमा जाँदैछौँ। एउटा गम्भीर प्रश्नमा ध्यान दियौँ, के हाम्रा सामान्य दिनचर्याले कलेजोलाई जोखिममा पार्दैछन्? खासमा भन्ने हो भने धेरैको लागि कलेजोको समस्या एउटा रहस्य जस्तै हुन्छ। जबसम्म शरीरमा केही गडबडी छ भन्ने महसुस हुन्छ नि, त्यति बेलासम्म निकै ढिलो भइसकेको हुन्छ। कलेजोको क्षति एकदमै गम्भीर अवस्थामा पुगिसकेको हुन्छ। ल, अब यसमा अलि गहिरिएर हेरौँ। यो भनाई दर्ता नर्स अनु न्यौपानेको हो र उहाँको यो अन्तर्दृष्टिले एउटा एकदमै स्पष्ट चित्र देखाउँछ। हाम्रो जीवनशैलीका छनौटहरूले सिधै कलेजोमा प्रहार गरिरहेका हुन्छन्। आजकल फ्याटी लिभरको समस्या दिनानुदिन जसरी बढ्दै गइरहेको छ, त्यसको मुख्य कारण हाम्रै दैनिक बानीहरू हुन्। यो कुनै बाहिरी भाइरसले मात्र होइन, हाम्रै आफ्नै कामहरूले बढाइरहेको क्षति हो। ल, अब सिधै मुख्य विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिलो र ठूलो खतरा भनेको हाम्रो खानपान नै हो, विशेष गरी जंक फूड र गुलिया पेय पदार्थहरू। नर्स अनुले विशेष गरी चारवटा खानेकुराहरूलाई लिएर कडा चेतावनी दिनुभएको छ। ती हुन् बर्गर, पिज्जा, जथाभावी तारिएका खानेकुराहरू र प्याकेटमा पाइने स्न्याक्स। यी खानेकुराहरूले कलेजोमा सिधै बोसो जम्मा गराउने काम गर्छन्। लगातार यस्ता कुरा खाइरहँदा कलेजोको फ्याट एकदमै रकेटको गतिमा बढ्न थाल्छ। हेर्दा खाउँ खाउँ लाग्ने यी खानेकुराहरू धेरै खानु भनेको कलेजोलाई अत्यधिक तनाव दिनु हो। यो बाहिरबाट त देखिँदैन, तर भित्रभित्रै यसले कलेजोलाई एकदमै थकाउने र बिगार्ने काम गरिरहेको हुन्छ। दैनिक रूपमा फास्टफुड खाने बानीले कलेजोको कार्यक्षमतामा नराम्रो ह्रास ल्याउँछ। लगातार यस्ता तेलमा तारेका खानेकुराहरू खाँदा नि कलेजोमा एकदमै ठूलो प्रेसर पर्छ। कलेजोले त्यो बोसोलाई पचाउन यति धेरै सङ्घर्ष गर्नुपर्छ कि बिस्तारै यसको काम गर्ने क्षमता नै कमजोर हुँदै जान्छ। र यसले एउटा कुरा प्रष्ट पार्छ, बर्गर, पिज्जा, तारेका खानेकुराहरू अनि हामीले सजिलै खाने प्याकेटका स्न्याक्सहरू, यी खानेकुराहरूमा भएको अस्वास्थ्यकर बोसो सिधै कलेजोमा गएर थुप्रिन्छ। हेर्दा खान सजिलो र स्वादिलो त पक्कै हुन्छ, तर यिनले हाम्रो कलेजोको स्वास्थ्यमा निरन्तर दिनौँ प्रहार गरिरहेका हुन्छन्। अब अर्को साँच्चै नै चकित पार्ने वास्तविकतातर्फ लागौं। नर्स अनु न्यौपानेको स्पष्ट चेतावनी के छ भने यो समस्या बोसो वा चिल्लोमा मात्र सीमित छैन। गुलिया पेय पदार्थहरूमा हुने अत्यधिक चिनी कलेजोमा पुगेपछि बोसोकै रूपमा परिणत भएर जम्मा हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर चिनी कसरी बोसो बन्छ भन्ने यो तथ्य एकदमै डरलाग्दो र गम्भीर छ। यसले हामीलाई सिधै दोस्रो ठूलो खराब बानीतर्फ डोर्याउँछ, चिसो र अत्यधिक चिनी भएका सफ्ट ड्रिङ्कहरूको दिनहुँ प्रयोग। अनगिन्ती मानिसहरू दिनहुँ यस्ता पेय पदार्थ पिउने गर्छन्, तर यसले फ्याटी लिभरको जोखिमलाई कैयौँ गुणा बढाइदिन्छ। प्यास लाग्दा पानीको सट्टा यस्ता गुलिया पेय पदार्थ पिउने बानीले कलेजोलाई भित्रभित्रै एकदमै कमजोर बनाइरहेको हुन्छ। अनि सफ्ट ड्रिङ्क्सको कुरा गर्दा त नर्स अनुको एकदमै स्पष्ट चेतावनी छ। उहाँ भन्नुहुन्छ, गुलियो पेय पदार्थबाट आउने अत्यधिक चिनी कलेजोमा बोसोको रूपमा जम्मा हुन्छ। हामी दिनौँ जसो कोल्ड ड्रिङ्क्स पिइरहेका हुन्छौँ, होइन त? तर यसले फ्याटी लिभरको जोखिमलाई कति धेरै बढाउँछ भन्ने कुरा हामीमध्ये धेरैलाई पत्तो नै हुँदैन। खानपानको कुरा त भयो, अब लागौं हाम्रा दैनिक जोखिमपूर्ण बानीहरूतर्फ, जस्तै हाम्रो सुताई, हिन्डुल र मद्यपान गर्ने बानी। एउटा निष्क्रिय र सक्रिय जीवनशैली बीचको फरक त आकाश पातालकै हुन्छ नि। दिनभर बसिरहने बानीले बिस्तारै तौल बढाउँछ, पेटमा बोसो लाग्छ अनि त्यही बोसो कलेजोमा गएर थुप्रिन्छ। तर यसको ठिक उल्टो, दिनमा केही समय मात्रै सामान्य हिन्डुल गर्नाले पनि स्वास्थ्यमा जादुगरी फाइदा पुग्छ र कलेजो स्वस्थ रहन मद्दत मिल्छ। कुरा एकदमै स्पष्ट छ, निष्क्रिय जीवनशैलीले कलेजोलाई प्रत्यक्ष हानि गर्छ। यो यस्तो यथार्थ हो जसलाई हामीले कुनै पनि हालतमा व्यवस्था गर्न मिल्दैन। शरीरलाई एक्टिभ नराख्नु भनेको त कलेजोका रोगहरूलाई आफैले निम्तो दिनु जस्तै हो। तेस्रो ठूलो बानी हो शारीरिक रूपमा निष्क्रिय रहनु। दिनभर बसिरहने जीवनशैलीले तौल र पेटको बोसो दुवै ह्वात्तै बढाउँछ, जुन सिधै कलेजोमा गएर जम्मा हुन्छ। तर यसको ठ्याक्कै विपरीत, दिनौँ गरिने एउटा साधारण हिँडाइले मात्र पनि कलेजोलाई सुरक्षित राख्न अत्यन्तै शक्तिशाली भूमिका खेल्छ। फरक स्पष्ट छ नि, होइन र?
अब चौथो र पाँचौं जोखिमपूर्ण बानीहरू हेरौँ, मदिरा सेवन र राति ढिलो सुत्ने बानी। धेरैले अलिकति मात्र त हो नि भनेर मदिरालाई बेवास्ता गर्छन्, तर यसले कलेजोका कोषहरूलाई प्रत्यक्ष रूपमै क्षति पुर्याउँछ र भएको फ्याटी लिभरलाई झनै बिगार्छ। अनि अर्को कुरा, निद्राको कमीले हाम्रो शरीरको मेटाबोलिजमलाई पूर्ण रूपमा लथालिङ्ग बनाइदिन्छ। यी साना लाग्ने बानीहरूले कलेजोको कार्यप्रणालीलाई ध्वस्त नै पार्न सक्छन्। अनि मद्यपानको कुरा त झनै गम्भीर छ। यसले कलेजोका कोषहरूलाई सिधै ड्यामेज गरिदिन्छ। हामीमध्ये धेरैले अलिकति त हो नि भनेर यसलाई हलुका रूपमा लिने गर्छौं, तर यदि पहिले नै फ्याटी लिभरको समस्या सुरु भइसकेको छ भने त्यो थोरै मद्यपान पनि एकदमै खतरनाक साबित हुन सक्छ। अर्को एकदमै कम ध्यान दिइने तर गम्भीर बानी भनेको राति ढिलो सुत्नु हो। राति अबेरसम्म मोबाइल चलाउँदा शरीरको प्राकृतिक रिकभरी प्रक्रिया पुरै बिग्रिन्छ। तर यदि हामीले सही समयमा सुत्ने रुटिन बनायौँ भने कलेजोले राम्रोसँग काम गर्ने र आफूलाई मर्मत गर्ने प्रशस्त समय पाउँछ। विशेषज्ञका अनुसार राति ढिलो सुत्दा कलेजोमा साँच्ची नै गम्भीर असर पर्छ। यसले शरीरको मेटाबोलिजम पुरै गडबड बनाउँछ, तौल बढाउँछ र कलेजोको कार्यक्षमतामा प्रत्यक्ष रूपमा ह्रास ल्याउँछ। समयमै नसुत्नु भनेको कलेजोलाई आराम गर्ने समय नदिनु हो, अनि आराम नपाएपछि मेसिन त बिग्रिन्छ नै। त्यसैले यो कुरा सधैँ याद राखौँ कि खराब निद्राले कलेजोको स्वास्थ्यमा गम्भीर असर पार्छ। निद्रा र कलेजोको यो गहिरो सम्बन्धलाई बुझ्नु एकदमै जरुरी छ। छैटौं र सातौं खतरनाक बानीहरू हुन् मधुमेह र मोटोपना जस्ता पहिलेदेखि नै भएका समस्याहरूलाई बेवास्ता गर्नु। यदि यस्ता समस्याहरूलाई वास्ता गरिएन भने नि कलेजोको क्षति अकल्पनीय रूपमा छिटो हुन्छ। शरीरका यी अन्य समस्याहरूले कलेजोलाई झनै कमजोर बनाइदिन्छन् र ड्यामेज हुने प्रक्रियालाई एकदमै तीव्रता दिन्छन्। जीवनशैली सँगसँगै हामीले बेवास्ता गरिरहेका केही भित्री स्वास्थ्य अवस्थाहरूले पनि कलेजोलाई बिगार्ने काम गरिरहेका हुन्छन्, जस्तै अनियन्त्रित सुगर, मोटोपना र उच्च कोलेस्ट्रोल। यस्ता समस्याहरूलाई बेलैमा कन्ट्रोल गरिएन भने त यसले कलेजोको क्षतिलाई कैयौँ गुणा बढाउँछ र फ्याटी लिभरलाई एकदमै क्रिटिकल अवस्थामा पुर्याउँछ। त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले यी अनियन्त्रित जोखिमहरूलाई बुझ्नै पर्छ। रक्त शर्करा र तौललाई नियन्त्रणमा राख्न नसक्नु भनेको एउटा पहिल्यै कमजोर भइसकेको कलेजोलाई थप जोखिमको भुमरीमा धकेल्नु जस्तै हो। कलेजोलाई थप बिग्रिन नदिन चिनी र तौल दुवैलाई कडा नियन्त्रणमा राख्नुको अर्को कुनै विकल्प नै छैन। अब लागौं कलेजोको क्षति रोक्ने केही सरल र शक्तिशाली बानीहरूतर्फ। यदि हामीले सुरुवाती चरणमै जीवनशैलीमा सुधार ल्याउँ भने यो ड्यामेजलाई रोक्न र पुरै उल्ठ्याउन पनि सकिन्छ। कलेजो बचाउन नर्स अनुले हामीलाई 6वटा एकदमै सजिला र प्रभावकारी कदमहरू सुझाउनु भएको छ। ती हुन् स्वस्थ खाना खाने, गुलिया कुराहरू पिउन छाड्ने, दिनहुँ व्यायाम गर्ने, मद्यपानबाट टाढै रहने, तौल नियन्त्रणमा राख्ने र नियमित रूपमा डाक्टरलाई देखाउने। यी साना तर एकदमै पावरफुल कदमहरू हुन्। नर्स अनुको यो भनाइले त सम्पूर्ण समाधानको सार नै प्रस्तुत गर्छ। साना बानीहरू एकदमै शक्तिशाली हुन्छन्। सुरुवाती चरणमै जीवनशैलीमा गरिने सुधारले ठूलो परिवर्तन ल्याउँछ। साँच्चै भन्ने हो भने हाम्रा दैनिक साना बानीहरू नै कलेजो स्वास्थ्यको मुख्य साँचो हुन्। अब हामी अन्त्यतिर आउँदैछौँ र यो भागलाई चाहिँ अलि गम्भीर रूपमा लिनुपर्ने हुन्छ। ती खतरनाक चेतावनी संकेतहरू जुन देखिन साथ हामी तुरुन्तै अस्पताल जानुपर्छ। यदि तपाईँको वा कसैको शरीरमा यी लक्षणहरू देखिन थाले भने बुझ्नुहोस्, फ्याटी लिभर एकदमै खतरनाक र अन्तिम चरणमा पुगिसकेको हुन सक्छ। आँखा पहेँलो हुनु, पेट अस्वाभाविक रूपमा फुल्नु, एकदमै धेरै कमजोरी महसुस हुनु, अचानक तौल घट्नु, दिमाग कन्फ्युज हुनु र बान्ता हुनु, त्यसमा पनि रगत नै बान्ता हुनु, यी भनेका सिधै ज्यानमारा सङ्केतहरू हुन्। त्यसैले यदि यी मध्ये कुनै पनि गम्भीर लक्षणहरू महसुस भइरहेको छ भने यसलाई कहिल्यै कहिले पनि बेवास्ता नगर्नुहोला। यस्तो अवस्थामा एक मिनेट पनि ढिला नगरी तुरुन्तै अस्पताल जानु अत्यावश्यक हुन्छ। यो सिधै जीवन र मरणको कुरा हो। ल, यति धेरै कुरा जानिसकेपछि अब यहाँ एउटा गम्भीर प्रश्न आउँछ। तपाईँलाई कलेजोलाई सबैभन्दा धेरै ड्यामेज गर्ने बानी कुन जस्तो लाग्यो त? जंक फूड, कोल्ड ड्रिङ्क्स कि व्यायामै नगर्नु? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला है, किनकि यस्तो छलफलले अरूलाई पनि ठूलो मद्दत पुग्न सक्छ। अन्त्यमा सही समयमा सही जानकारी पाउनु नै कलेजोलाई बचाउने सबैभन्दा ठूलो उपाय हो।
जानकारी र सतर्कता नै सबैभन्दा ठूलो औषधि हो। यस्तै महत्त्वपूर्ण स्वास्थ्य एक्सप्लेनरहरूका लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आफ्नो कलेजोको स्वास्थ्यलाई सधैँ प्राथमिकतामा राखौँ।